श्रमदान, हामी आज श्रमदानको लागि धरान उपमहानगरपालिका 11 नम्बर मङ्गलाबारीभन्दा पश्चिमपट्टि यो बानडाँडामा रहेको यो श्रमदानमा 34 घरे टोल विकास समिति पनि यहाँनिर उपस्थित छौँ। हामीहरू सम्पूर्ण साथीहरू काममा लागिराख्नु भएको छ र यहाँनिर चाहिँ श्रमदाताहरू पनि उपस्थित हुनुहुन्छ। यो हाम्रो बस्ती जोगाउनको लागि तार जाली यहाँनिर चाहिँ आज चाहिँ लाइँदैछ र यहाँ चाहिँ हामीले ढुङ्गा फुटाउनेदेखि ढुङ्गा ओसार्ने, जेसिबीले खन्ने, जचहरूमा भर्ने, यहाँ चाहिँ हरेक सम्पूर्ण यहाँ चाहिँ श्रमदाताहरू निस्वार्थ भावना बोकेर आउनुभएका यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णलाई यो असली अलिक नुगेन गर्दै हामी धन्यवाद भन्न चाहन्छौँ। सेवा। आज 34 घरे टोलको चाहिँ बाक्लो उपस्थिति, हरेक घरबाट एकजना आउनुभएको छ यहाँ। उहाँहरू पनि 34 घरेबाट हुनुहुन्छ।
रहर त लाग्छ नि गर्ने मान्छेलाई, मजा आउँछ नि। तर अब।
सगरमाथा टोल विकास र 34 घरे टोल विकास समितिको यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण टोलवासी दिदीबहिनी तथा दाजुभाइ, आमा बुवाहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ। जो जसले भ्याउनु भएको छ उहाँहरू सम्पूर्ण यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। हाम्रो 34 घरे टोल विकास समिति र सगरमाथा टोल विकास समितिबाट चाहिँ यहाँ चाहिँ आज बाक्लो रूपमा उपस्थिति हुनुहुन्छ र श्रमदाताज्यूहरू पनि यहाँनिर हामीलाई सहयोग गर्नुको लागि, हाम्रो ठाउँको लागि यहाँ आउनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै नुगेन होइन। र आज हाम्रो सिवान स्कुलदेखि पनि आउनुभएको थियो। सिवान स्कुलबाट झन् बाक्लो उपस्थिति हुनुहुन्थ्यो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल दाजु,
यसरी नै काम हुन्छ, उहाँहरू पनि यसरी काम गर्दै हुनुहुन्छ। मेयर साहब हुनुहुन्छ, पानी पऱ्यो भने पनि काम गर्ने
34 घरे टोल विकास समितिको सम्पूर्ण टोल विकास समितिका यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। यता हामीले 34 घरे टोल विकास समिति हो। पानी पर्दा पनि यहाँनिर चाहिँ मद्दत खोज्नु है, पानीले केही असर गर्नेवाला छैन। ल दियो।
आदरणीय दर्शकबिनहरू, हामी धरान उपमहानगरपालिकाभित्र अहिले श्रमदानमा छौँ। मेरो फ्रेममा यहाँ सूर्य राई हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ सर।
ल एकदम स्वागत, नमस्ते हजुरलाई, धेरै धेरै धन्यवाद।
तपाईँ दैनिक श्रमदानमा आउनुहुन्छ, श्रमदान गरिराख्नु भएको छ। मेयर साम्पाङको श्रमदानले धरान नगरपालिका उपनगरपालिकाभित्र कतिको ऊर्जा थपेको छ सर?
हजुर, ऊर्जा त भन्नै पर्दैन, किनकि यतिको विकास अगाडि बढ्नु हाम्रो मेयर साहब जस्तै अर्को साम्पा हाम्रो मेयर आएदेखिको यतिको विकास अगाडि बढ्नु भनेको धेरै ठुलो हाम्रो धरानमा, र धरानमा मात्रै नभएर अहिले हाम्रो जताततै यसको अभियान चलिरहेछ र हाम्रो श्रम यसरी नै प्रायः प्रत्येक दिन र प्रत्येक ठाउँमा श्रम चल्यो भने नेपाल बन्नलाई खासै धेरै समय लाग्दैन।
यो धरान उपमहानगरपालिकाभित्र मेयर साहबको एजेन्डा धरानेवासीलाई म पानी खुवाउँछु भन्ने थियो, त्यो पानी त खुवाइसके। तर यो जुन अहिले गरेको विपदकालीन श्रमदान त उहाँको मुद्दामा थिएन नि। उहाँले त यो त एम्बुलेन्स जस्तो कहाँ भेलबाडी जान्छ, पहिरो जान्छ, त्यहाँ गरिराखेको छ।
हजुर,
तर पार्टीले त उहाँलाई त जहिले दोषारोपण मात्रै गरिरहेको छ नि सर, त्यो के हो?
अब यो सिधै कुरो थाहा भन्दाखेरि हामीले थाहा पाउने कुराहरू के भन्दाखेरि जस्तै अब यो।